झगडा खेल्न गएको त होइन नि सर। हामी आफ्नो न्यायको लागि हामीले न्याय पाउनुपर्छ, हामीले राज्यको पैसा हामीले फिर्ता पाउनुपर्छ भनेर हाम्रो लडाइँ हो। न त हामीले राज्यको कुर्सी खोजेको, न त हामी कोही महल बिताल्न गएको, न त हामी सही भयो हो। तपाईँहरूलाई त्यही कुरा छ। हेर्नुहोस्, हामी यसरी भन्छौँ किनकि हामीबाटै तपाईँको सरम सरम गरेर यही 1-2 रुपियाँ जम्मा गरेको घर हामी जग्गा पास गर्न गए पनि तिर्ने, तपाईँको हरेक गर्न गए पनि तिर्ने, जे जुनसुकै सानो निवेदन।
मेरो काकामा चाहिँ अहिले उनीहरू फरार छन्। अनि हामी यहाँ आन्दोलनमा आएको है, न्यायको लागि सरकारसँग हामीले कति रोयो कराई गरेर बसिरहेछ यहाँ है, खाइ नखाइ गरेको सम्पत्ति बुढोसँग पनि झगडा भइरहेछ यो सहकारीले गर्दाखेरि बुढोबाट पनि पीडितै भइसकेको छ होइन। रहेर पैसा राखेर खुवाइस् भनेर अब घरमा पनि राम्रो भन्दैन नि त। अनि यहाँ आएर हामीले अब यो एउटा के अरे पीडित सहकारी महासङ्गठन भएको रहेछ, यहाँ हामीले दर्ता गरेछौँ है। यहाँ दर्ता गरेर चाहिँ हामी अब बार बार कार्यक्रम गरिरहेछ। अहिलेसम्म त त्यति साह्रो दमन गरेको थिएन। आज प्रहरीले पक्रेर लग्यो हामीलाई, हेर्नु, कुटपिट गरेर लगेर आज थुनिदिएर हामीलाई दिनभरि कार्यक्रम गर्न पनि दिएन होइन। हामी आफ्नो पैसाको लागि यहाँ लड्न खोज्दाखेरि किन यसरी दमन हुन्छ यो कुरा चाहिँ होइन सरकारसम्म पुगोस्। सरकारले किन न्याय दिँदैन? हामीले कसैको पैसा चोरेर ल्याएको नि होइन होइन, हामीले दुःख गरेर 1-2 रुपियाँ गरेर छोराछोरीलाई पछि सजिलो हुन्छ, बिमारी पर्दाखेरि उपचार गर्न सजिलो हुन्छ, मागेको बेला दिन्छौँ राखिदिनुहोस् भनेर बिन्ती गर्यो है। अहिले मागेको बेला त होइन, चाहिएको बेला त होइन, कतिचोटि माग्दा पनि दिएन, पर्खिदिनु, अब यो हाम्रो क्लोजिङ भएपछि दिन्छु, असार मसान्तमा दिन्छु भनौँ, दिएन। त्यहाँदेखि मङ्सिरमा चाहिँ म जसरी दिन्छु भन्छु, दिएन। अहिलेसम्म त अब फरार भइसक्यो। अनि हामी न्यायको लागि यहाँ आउँदाखेरि अब न्याय प्रेमी हाम्रा प्रहरी दाजुभाइले हामीलाई कुटपिट गर्नुभयो, आज लगेर उहाँ थुन्नु पनि भयो हामीलाई उहाँ है। अनि एकजना बुवालाई चाहिँ कुटपिट गरेर आज धेरै घाइते हुनुहुन्छ, उहाँ वीर हस्पिटलमा हुनुहुन्छ होइन। सरकारले चाहिँ यो ध्यान आकर्षण गरिदियोस् हाम्रो यो कारबाहीलाई चाहिँ होइन। किन चाहिँ सहकारी खोल्न हिजो दर्ता गर्न दियो, सरकारले अनुमति दियो, किन आज कारबाही गर्दैन? यतिका जनताका पैसा खाएर यो भाग्न किन पायो होइन? किन यो नियम कानुन किन अन्धो भएर बसिरहेछ? सरकारले अन्धो पारेको हो कि नियम कानुन अन्धो हो कि? यो कुरालाई चाहिँ सरकारले ध्यान आकर्षण गरिदियोस् है। धन्यवाद।